साथीहरू। जस्तो तरिकाले हाल्दा पनि हुन्छ, चेप्टो गोलो होइन। साथीहरू प्याजी खान मन लाग्यो गर्मी महिनामा, यसरी खाना रुच्दैन अनि के खाउँ के खाउँ हुन्छ, पिरो चट्टर चट्टर बनाएर होइन। यसलाई चाहिँ अलिक पर सार्नु पर्ला, आउनु पो भएन, अलिक सानो भाँडामा बनाएको, थोरै बनाउनु थियो र केही हुँदैन। यहाँ बिचमा पनि अट्छ होला सायद, अटेको नै। साथीहरू आज म चाहिँ प्याजी होइन, प्याजी चप भनौँ न बनाउन लागेको छु। यो चाहिँ बेसन होइन, त्यसको लागि अब आफूलाई चाहिने जति नुन होइन, अनि बेसार, अनि त्यसपछि प्याज। हेर्नुहोस् त, प्याज यस्तो मसिनो गरेर काट्नुहोस् होइन, यसरी मसिनो गरेर काट्नुहोस्। प्याज अलि मसिनो पातलो गरेर लामो लामो गरेर काटेको अलिकति राम्रो हुन्छ प्याजको लागि। अनि तपाईँको यो धनियाँको पत्ता अनि खुर्सानी, आमा आउनुभएको छ, त्यति धेरै पिरो खानुहुन्न आमाले, त्यो भएर मैले चाहिँ अब यसलाई पानीले मोल्छु, त्यसपछि पकाउँछु है त हजुर। हुन्छ साथीहरू, ल हेर्नुहोस् त, म मोल्दैछु, सबै मिलाएर मोलिरहेको छु होइन। अब चट्ट लाएर यो अलिकति बेसन नपुगे जस्तो छ, बेसन हालेर अलिकति हाल्नुहोस्, फेरि पुगेन भने पिरो लागेको छैन भने अलिकति चाखेर कतिको पिरो चाहिन्छ नुन फेरि थप्न सक्नुहुन्छ होइन। अनि यसलाई 10 मिनट जति यत्तिकै राख्नुहोस् साथीहरू है, भिजाएर अनि पकाउने। ल साथीहरू, 1 मिनट 2 मिनट जति पछि यसो विचार गरेर हेर्ने है, कतिको रातो भएको छ होइन। रातो बनाएर खाने कि ठिकै ठिकै बनाएर खाने कि आफूले विचार गर्ने हो। रातो भइसकेछ, मलाई त अलिक कडा कडा झुरुम झुरुमवाला मनपर्छ होइन। अब दाँत नहुने मान्छेलाई चाहिँ अलिक सानो आगो लगाएर अलिक भनौँ न ठिकै नपाक्ने हिसाबले अलिक कडा नबनाइकन दिनुपर्छ साथीहरू होइन। ल ल है साथीहरू, जाँगर चलाउँ है साथीहरू, जाँगर गर्मीमा अब निकै गर्मी बढिसकेछ है साथीहरू। हेर्नुहोस् त, अब यसलाई पनि 5 मिनट जति भनौँ न अलिअलि यत्तिकै रातो बनाएर टक्क झिक्नुहोस्। अब अलिकति बाँकी छ एक घान। ल ओके साथीहरू, यति नै रातो भएपछि झिक्नुहोस्, खानुहोस्। ल पाकि नै सकेछ, एकछिन उता गएको छोडेर है। लो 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 आउँदैन त फेरि। ल अब अर्को घान हालेर म चाहिँ खाना खान बस्छु साथीहरू है। कोही कोही बेला प्याजी बनाएर खान निस्किन्छ, कोही बेला आलु चप बनायो होइन। अब मलाई घिउको जेरी बनाएर खान मन छ, यो अलिक पाकेको रहन्छ। ल साथीहरू, अब यो अलिकति छ, यसलाई पनि झिकौँ। ए गोलो लामो जस्तो बनायो भने पाक्नु त हो, मसला त मिल्नुपर्छ राम्ररी, स्वादिलो हुनको लागि मसलाले बनाउने हो, यसलाई मिलाउने हो भनौँ न। धनियाँको पत्ता, प्याज, बेसन कति हाल्ने त्यो मिलेपछि हुन्छ साथीहरू। ओके साथीहरू, have a nice day. हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। ल साथीहरू, प्याजी पकाइसकेँ। अहिले आज चाहिँ म दाल नपकाएर चना र आलुको लतबत खान मन लाग्यो होइन, कति दाल खाने। अनि दही, अलिकति दही, अब गर्मी महिनामा दही पनि खान मन लाग्छ होइन। धेरै थोक चाहिँ बनाइनँ, तर पनि यो चाहिँ अलिकति यो के अरे करेलाको भुजिया अनि प्याजी कतिवटा आफूलाई खान मन लाग्छ। अनि त्यसमा तरकारीमा अलिकति घिउ लाउनुहोस् साथीहरू होइन, अलिकति आफूलाई खान मन लागेको घिउ। ल ओके साथीहरू, म अब खान लागेको छु, हजुरहरू पनि खानु होला।